हेलो साथीहरू, अब हामीहरू चाहिँ सिप्ली टिप्न जाँदैछौँ। अहिले चाहिँ यहाँ 8:30 भइसक्यो। हामी सबैजना रेडी हुँदैछौँ। यहाँ हाम्रो बाहुबली दाईलाई भिडियो गरिदिनु पर्ने अरे, बाहुबली पनि जाँदै हुनुहुन्छ। आउनु ल, हिरोको एन्ट्री भयो है अब। आमामा कस्तो ह्यान्डसम देखेको भने नि फेरि जानु न यता सुइँ। ओहो अलिक राम्रो हिँड्नु न, छ्या कस्तो हिँडेको, लु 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 मोडल जस्तो हिँड्नु न, अलिक हिरो जस्तो क्या, अलिक एक्सनमा। गाह्रो छ। ल अब हामीहरू जान्छौँ, पुरा हामी तयार हुँदैछौँ यहाँनिर। अब अझै उता पनि छ साथीहरू। ल हामी चाहिँ जाँदैछौँ, आधी बाटो पुग्दैछौँ भर्खरै हामीहरू। ताँत त परसम्म छ, देखिएको छ कि छैन। ए गाउँबारी कति राम्रो। भर्खर यहाँ पुलमा पुग्दैछौँ हामीहरू। कहिले पुग्छौँ, कति बजे पुग्छौँ हामी? 11-12 बजे मात्रै पुग्छौँ होला। अब यहाँ त यस्तोमा हिँड्दा त अनि अब ला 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 झन्डै लडेँ त म त। अब रिङ्गटा लाग्यो लर्को। हामी चाहिँ यहाँ ठुलो ढुङ्गा आइपुग्यौँ अहिले। यहाँ पछाडि कस्तो राम्रो बुद्धको मूर्ति होइन के भन्छ, प्रिन्ट गरेको रहेछ। उता तल आउँदै हुनुहुन्छ साथीहरू, कोही कोही ऊ माथि पुगिसक्नुभयो, म बिचमा छु। पहिला बुद्धलाई ढोक्नुपर्छ हाम्रो बुद्ध। देखिन भिडियोमा उयो नै भएन।
मजाले
ल
हातले पनि लु अब टाउको उठाउनु हो।
अब चाहिँ भयो क्या, के पो बुद्धको भक्त।
बुद्धं शरणं गच्छामि भन, सङ्घं शरणं गच्छामि भन्नु न।
ल बुद्ध कसरी बस्छ? हो त्यहाँ बस्नु न, हो त्यहाँ। ल ल बुद्धको छेउमा ल।
लु बुद्धं शरणं।
ओहो यो हो नि त पारा। आँखा पनि चिम, घाँटी तन्काउने यस्तो गरेर यस्तो।
आँखा चिल गर्छ त। कसो आँखा चिल हो।
तर बोल्दै पाप लाग्छ होला हौ, रक्सी खाएर यस्तो त गर्नु नमिल्ने थियो। आयो
ल लु भयो।
भयो भयो, ल जाउँ। फेसबुकमा लाउँदिनँ म, यो युट्युबमा लाउँछु। हामी चाहिँ यहाँ ठुलो ढुङ्गादेखि अलिक माथितिर पुग्दैछौँ। अनि यहाँ चाहिँ एउटा होटल बनिँदै रहेछ। यो बाटो नहिँडेको पनि धेरै भइसक्यो नि त। अनि यहाँ के के बनिँदैछ पनि थाहा हुँदैन कि मलाई। अनि अहिले मैले यहाँ देखिहालेँ एउटा के बनिँदैछ, यो सागबर होटलै होला सायद। ए आमामामा टोलीहरू त आज हामी थोरै छैनौँ। ओ होटल बवाल दाई चाहिँ ऊ तल आउँदै हुनुहुन्छ, छिटो आउनु है बवाल दाई। ल जाँदैछौँ हामी अहिले चाहिँ यहाँ ठिक्क ठुलो ढुङ्गादेखि थोरै माथि पुग्यौँ हामी। छौँ हामी
ला मेरो त यस्तो चुल्काएको थियो यस्तो।
यहाँ बसिरहेको छौँ, हामी एकछिन बसिरहेको छौँ यहाँ। बच्चु दाजु चाहिँ माथि जानै मानेन, अनि मैले यो गिलास के पो बोतल देखाउँदै बोलाउँदैछु, ऊ तल आउँदैछ। अटेरी गरेर नि यो दाजु खाने कि खाने रक्सी भन्दैछ। अनि यहाँनिर मैले खाली बोतल भेटेँ कि, अनि बल दाइ यहाँ छ, आउनु आउनु भन्दै बोलाइरहेको छु, आउँदै हुनुहुन्छ है। खोला त तर्नु भयो अब, ठगेर मार्न आँट्यो बाहुबलीले। पानी पनि आउनु आँट्यो, आज हुरी बतास आउँछ भनेको थियो अरे न्युजमा, आयो भने हामीलाई बिजोग पार्छ होला हौ। ल हामी चाहिँ यहाँनिर आइसक्यौँ। म चाहिँ यहाँ दोभान जाँदैछु, अरू साथीहरू चाहिँ यता मुनिबाट खोलै खोलाबाट जानुभयो, उता पर्खिनुहुन्छ अरे। गलेँ म। अनि म चाहिँ यहाँ सामान एक दुईवटा किन्नु छ, अनि त्यहाँ सामान किनेर तल भेटेर जान्छु। अरू साथीहरू चाहिँ तल रहेको थियो, खोइ कता जानुभयो, आउनै भएको छैन। अब उतै माथि फर्किने, यता जानुभएको छ साथीहरू चाहिँ। म चाहिँ यहाँ दोभानमा जाँदैछु, यहाँ सामान किन्नुपर्ने छ अलिकति, मेरो भदैनी गुडियालाई खानेकुरा। म त गलेँ हौ। यहाँ पुल छ हाम्रो पुरानो पुल, म देखाउँछु। दोभान चाहिँ यहाँ छ हाम्रो पुल। पहिला यहाँ कति रमाइलो हुन्थ्यो, अहिले त सुनसान छ बिचरा हाम्रो गाउँ त के भयो मऱ्यो नि। हेर्नु न छैन मान्छेहरू, यहाँ एकजना छ, मैले पर बोलाइराखेको छु कल्पनालाई दोकानमा। यो फुलहरू फुलिरहेछ ढकमक्क। यता खोला भिर पाखा खोला। मेरो साथीहरू त उता के चोर्न थालेछ, सिपसाग चोर्न थालेछ। लौ न नि, मार्छ ल, कसले रोपेको हो नि। ल म चाहिँ अब सामान किन्छु अनि जान्छु। हेर्नु न कति राम्रो घर सजाइरहेको छ चिटिक्क पारेर। म चाहिँ सामान किनेर पनि हिँडिसकेँ, यता घर आइपुग्न आँटेँ अब। यहाँ उकालो चढ्दैछु म।
मेरो पनि भिडियो निकाल्नु नि।
निस्किरहेको छ त नि हौ बाबुले।
ओ बुढा,
के छ ब्रो भन न, आउनु।
ओ बुढा, कहाँ
हाम्रो घर चाहिँ उ त्यो, मेरो घर आइपुग्यो। घरमा को को हुनुहुन्छ, के के गर्दैछन् नि। मेरो घर को छ हौ घरमा? घर त सुनसान छ त। ल घर चाहिँ आइपुग्यो। खोइ घरमा त कोही छैन त नि। को पो कराउने त? के गरेको आमा?
अनि यस्तो पानी आउन त आउँदैन होला भनेर नि।
आयौँ नि चारो उसिनेको।
सेवारो सेवारो सेवारो।
आयो गलेर मरे म।
अँ साह्रो सुनेको
खोइ दिपाहरू
तिनीहरू को हिजो तल गएको छ।
कहाँ केराबारी?
अँ
ए हो र।
म बस्दैन ठ्याक्कै दिन्छु नि भने त्यो को हो?
हाम्रो बोजू गफ गर्दै हुनुहुन्छ, फुपू बोजू।
देखेँ।
ल के गर्न आउनुभएको तपाईँहरू यहाँ यति साह्रो भत्यार खाँदै हुनुहुन्छ त?
हामी अर्ग्यानिक औषधि खोज्नु आएको, अर्ग्यानिक औषधि सिप्ली।
आलु सुकेको।
आयो आमा हेर्नु है,
अनि यता जोइना चम्ची भएन रहेछ त नि।
हुन्छ ए भगवान्ले दिएको चम्ची।
अलिकति हाल्छु हातले खानु।
आयो खाजा साजा खाएर हामीहरू चाहिँ लाग्यौँ सिप्ली टिप्न, उकालै
थाहा छैन म त सम्झी त।
सिप्लीको औषधि नि, यो ढाड दुख्ने के भन न पूजा, यो ढाड दुख्ने, खुट्टा दुख्ने, जिउ दुख्नेको दबाई हुन्छ के, त्यही भएर हामी खोज्नु हिँडेको है।
उकालो। हजुर अँ ए ल ल ल ल
एकदम राम्रो हो यो जडीबुटी हो क्या।
ए ल। घर चाहिँ यता छ। अब यो घरलाई छोडिराखेर हामीहरू यता माथि लाग्यौँ।
अनि म त एक्लो एक्लो हुने पो त।
अनि अहिले हामीहरू आएर फेरि जान्छौँ घर।
अब अहिलेसम्म बाख्रा खोल्नु भएको छैन। बाटो यसरी हिँड्नुपर्छ होइन।
ल सिप्ली टिप्न आउने मान्छेहरूले यतिको दुःख त पाउनै पर्छ नि।
दिँदैछ हामीलाई त।
ऊ यता झर्दै हुनुहुन्छ, माथि टिप्दै हुनुहुन्छ।
घुम्न पाइन्छ।
ऊ ल ए ल, म त सिप्लीभन्दा धेरै सिस्नो देखेर पो लोभ लाग्न थाल्यो, के पो भयो?
सिस्नो अहिले पानी परेको बेला अलिक मिठो हुँदैन भन्छ, तर
चिलेर चिलेर सिस्नोले।
ऊ यहाँ हुँदो रहेछ सिप्ली, म यता एक दुईवटा टिपेर आउनु पर्यो। ल अब टिपिन्छ सिप्ली। के के टिप्नु पर्यो नि भगवान्।
कहाँबाट झऱ्यो?
हो त्यहीँबाट। ए सिप्ली त हुर्केर यत्रो यत्रो पत्ता भइसकेछ। हामीलाई चाहिनु पर्ने सानो डुक्कु मात्रै हो। ए ल ए आयो अमिलो पनि रहेछ। पहिला यस्तो अमिलो कति खान्थ्यौँ हामीहरू।
बा हामीभन्दा खक्की खक भन्दैछ। हामीले त अलिअलि त भेटायौँ खोइ पोहोरको भन्दा। पोहोर थिएन त्यो पनि? थिएन नि।
पोहोर थियो न त थियो, तर अलिक झेन्द्रे झेन्द्रे किरा लागेको थियो नि।
यति किरा लागेको थियो होला, यति धेरै के थियो पो होला हौ यताउति त।
थियो थिएन चाहिँ, तर अलिक किरा सोरेको थियो हौ। यहाँ भरि रहेछ लु।
म चढ्नु
छाक पुग्ने भयो आज। पुरै बल्झिते टाढमा म आइरहेको छु। डाँडा काँडा चारैतिर
सबै भ्लगमा लगाउ त।
भ्लग बनाइदिउँ न त डाँडा काँडा।
हाम्रो विश्वासको भ्लगबाट अस्ति तिम्रो देखेको थिएँ मैले एकचोटि।
ए
कहिले कहिले बनाएको रहेछ?
अन्त पहिला हामीहरू केटाकेटीमा कति खान्थ्यौँ योले खानु। ल
पाकेको छैन।
पाकेको रहेछ त्यो त होइन।
ए
अर्ग्यानिक।
अर्ग्यानिक।
तर के पो कालो छ भित्र?
कुहिएको होला नि। नाङ्गै बोटले फलिरहेछ खोके।
होइन।
मार्दैन, छेउछेउ हिँड्नु न। टाढबारीमा मकै कति राम्रो पलाउँदो रहेछ।
एक दिन एक दुईजना मात्रै लाग्नु हुँदैन है।
यहाँ त खेतालो त ए किरै सोरी निस्किन्छ, अनि फेरि अर्कोको कसको पालो भन्नुपर्छ कि आज यसको अर्को दिन यसको, किरै सोरी कुचु कुचु खेतालो त यति धेरै नआइदिए पनि हुन्थ्यो जो भनेको जतिकै त्योभन्दा धेरै आउँछ।
अनि यिनीहरू आउँछ आफ्नो।
अनि आफू पनि जानु पर्यो। हो त्यस्तै हुन्छ क्या, पर्मो खालको क्या।
फेरि तिमीलाई पर्नु पर्ने होला।
त्यसरी हिँड्नु थालेर त घरमा बस्नु मन पर्दैन पो त, खाजा भात खानु।
त्यस्तै गर्छ हाम्रोतिर त, कोदो रोप्नु, धान काट्नु, मकै भाँच्नु, दालहरू काट्नु, छर्नु, गोड्नु सबै त्यसरी गर्छ है।
त्यही राम्रो नि।
अन्त साथी साथी गफ पनि होइन।
माथि हाम्रोमा त्यस्तै थियो है पहिला।
हाम्रो पहिला त त्यस्तो चलन थिएन, अहिले त ए त्यस्तै मात्रै चलन छ अरे आमाहरूले।
यहाँ सबैजना यति
कसले गर्छ हौ खेतीबालीहरू नगर्नु भन्दाखेरि पनि ए खेतालोले गरिदिइहाल्छ भन्छ।
यति कोदो रोप्यो भने कति हुन्छ? ऊ यता पनि रहेछ नि त सिक्नु।
यता ए लडी जान्छ है यता त। भिड छ है बोजू, लडिन्छ है।
आएको हामी
यहाँ भिरै हेर्न आएको आउनु चाहिँ अब देखाउनु पऱ्यो यहाँ। पहिला त धानहरू रोप्थ्यो यहाँनिर, अहिले त रोप्दैन।
यहाँ अन्त धान रोप्थ्यौँ भने
पहिला धान रोप्थ्यौँ अनि यता पर के पो बाँदरे खोल्ची भन्थ्यो, त्यहाँ पौडी खेल्न जान्थेँ म, कम्ता डर लाग्दो पौडी थिएन। ए यहाँ त यस्तो छ,
यहाँदेखि एकचोटि खेर जाँदा त ठाडै भइन्छ होला नि।
ठाडै ठाडै होइन, लात्राक लुत्रुक अचार जस्तो भएर तल पुगिन्छ होला नि। अब भिर त
ऊ त्यहाँ पल्लो त के गाउँ?
ऊ त्यो भजेत्रे नि, अनि अझै ऊ यता माथि पनि छ, के के भन्छ मलाई नै थाहा।
हो।
कहाँबाट आउनुभयो नि?
यो त राजा रानीको खोला हो, राजा रानीको के पो,
यहाँ त्यो तलको खोला हाम्रै त नि, खदाम खोला।
राजा रानीको त्यो तालको पानी अरे त यो त।
कसरी यहाँ आउँछ खदाम खोला। आमा त कति मिठो पो हुन्छ त यस्तो ठोट्ने। हामी चारो कति खोज्थ्यौँ।
पहिला हामीहरू स्कुल जाँदाखेरि आउँदा कति खान्थ्यौँ, यहाँ माथि माथि कति हुन्थ्यो।
अनि मै
पहाडमा त झन् योभन्दा ठुल्ठुलो हुन्छ नि।
अमिलो हो नि यो त।
अमिलो यो सुकाएर यो गरेर एकदम पछि गुन्द्रुकसँग खाँदा कति मिठो हुन्छ।
खोइ दिदी एउटा पत्ता।
यस्तो पो उकाएर खान्थ्यौँ त हामीले।
ए
हामी यसरी नै खान्छौँ।
हामी त
के अमिलो भन्थ्यौँ है हामी त, के भन्नुहुन्थ्यो तपाईँहरू?
अमिलो ठोट्ने
ठेट्ने ठोट्ने
ठोट्ने ठोट्ने।
पहाडमा खान्थ्यौँ तर योभन्दा ठुल्ठुलो।
के को साग भन्छ, ठोट्ना कि के को साग भन्छ यही हो?
यो ठोट्ने नै भन्छ, नामै ठोट्ने।
ठोट्ने नै भन्छ यसलाई।
हामीहरू त अमिलो भन्थ्यौँ, खाली अमिलो खान्थ्यौँ।
मिठो पो हुन्छ त। त्यो फुपू त कहाँ जानुभयो?
पहाडमा चाहिँ ठुल्ठुलो हुन्छ टक्क
भातखेरि पनि
भन्नु अर्ग्यानिक गरेर यसरी खानु पाउँदा पो बलियो भइन्छ।
हामी त पहिला सबै खान्थ्यौँ यस्तोहरू त।
नुन खोर्सानी मोलेर।
यो चाहिँ क्या मिठो अरे क्या, यस्तो गर्नु अरे, अनि औषधि पनि पो हुन्छ अरे त यो त है।
खानु त लु अर्ग्यानिक।
यस्तो गर्ने अनि
हामी त अन्त के के खान्थ्यौँ पहिला।
नुन खोर्सानी पिसेर लान्थ्यौँ पातमा, अनि यसरी चप्दै खान्थ्यौँ।
खानु खानु
जेसुकै पो खानु त दबाई।
आउनु, दबाई पो हुन्छ त। तिमीले चाहिँ झन् धेरै खानु पर्ने। ए झरी गयो
हाम्रो खगिनलाई कोही के पहिलाको खाएकोहरू सुनाउँछु, त्यही भएर तिमीहरू जे जे नै खान्थ्यौँ नि त हौ। खानु पनि केटाकेटीमा त ए अम्बकहरू काँचै, आरुहरू काँचै
अनि भोक लाग्थ्यो।
अनि मिठो न मिठो हुन्थ्यो होइन।
दाँच्दै हिँड्थ्यौँ। नस्पातीहरू, नस्पातीको बोटहरू पहिला यहाँ भरि थियो नि, अहिले त खै काटी पठायो कि के भएर मासिएको छ, एउटा पनि छैन।
कस्तो अमिलो छैन अलिक।
अरे यो कुन बोडी?
आउन, दबाई पो हुन्छ त।
कुन त पोत्रे बुढी होला नि।
यो बोडी नै पोत्रे।
लु सबैजना बस्नु त, म फोटो भिडियो बनाइदिन्छु।
आगो मरिन्छ कि बाँकी छ यतिजनामा पो एउटा पो मरिजान्छ।
ल आगोमै त मर्नु हुँदैन है, आगोमै मर्ने गरेको त कोही पनि छैन होला हौ।
आउनु
बा भरे मै मर्छु कि।
पुलै पुल
पुलै पुल पनि आउँछ होला, आउँछ होला कि खोइ थाहा नै छैन कहाँदेखि लान्छ।
ल्याउनु नाच्ने एकछिन फोटो भइसक्यो।
अँ लु लु सिन्कौली सेलेले नाच्न।
ल अब सिङ्कली सेउली
स्याउली।
ल ल ल
ए एउटा राई गीत लगाउँ त के पो
होइन, भरे आफै गीत लाउनु।
अँ भरे यत्तिकै नाच्नु मात्रै न।
सय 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 ह सय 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 गर्नु न यसरी आफै त्यहाँ भरे आउँछ।
अँ
खै अहिले त पनि
छैया
ल कति मजा हो यहाँ त।
गर्दिनँ यार, ल्याउनु
लु नाच्नु न।
यो माइजूको चोखै छ।
ऐ गर त सृष्टि, यसरी गर ल, यहाँ नछुवा त तिमीले छेले अलिक ल ल गरौँ गरौँ
लु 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 गरौँ, अरे गरौँ न जानिम नजानिम यसो हल्लाएपछि नाचेकै हो।
यो माइजूको है सेउली। ल
सिन्कौली नै पो भेटेछ
मजाले गर है नानी, मजाले गर है।
रेडी भन्नु ल, रेडी भयो
अघि थिचिसक्नु भएको हो।
ला।
रेडी गर, रेडी।
1 2 3 गो।
खिचेको?
होइन, फेरि भिडियो भइसकेको छ क्या।
ए ए उसले त सिनकौली सेउली सेलेले नाचीमा जाउँ है फेलेले। भयो त यति भयो, टिकटक यहाँदेखि धेरै हुँदैन,
भएन क्या यो अलि भएन।
यति लामो हुन्छ र।
आयो सिनकौलीको सदुपयोग सदुपयोग त यहाँ पो भयो त नि।
सिनकौली सेउली सेलेले यहाँ त आयो यहाँ दुख्यो।
कसको? कृष्ण दिदीको।
ल अब रात पऱ्यो, पानी पानी परेर यहाँ हैरान छ, ऊ पर कुच्रिरहेको छ साथी सङ्गीहरू।
कति बनाउनुहुन्छ हौ भ्लग पनि।
अब हामीहरू चाहिँ जानु लागेको। अब चाहिँ म भिडियो गर्दिनँ, अब म यहाँदेखि भरे गरेँ भने गरेँ, गरिनँ भने गरिनँ, किनभने पानी परिरहेछ नि त ऊ। अनि अब पानी परिरहेछ, फोन चाहिँ म यहाँ प्लास्टिकभित्र लाएर झोलाभित्र लाएर हिँड्छु। अब भयो भने यहाँ पानी उग्रियो भने म भिडियो गर्दै जान्छु, नत्र भने म भिडियो गर्दिनँ। Bye bye.